यो संसारमा पाइला टेकेदेखि उनी संसार कस्तो छ हेर्न पाएका छैनन्। सबै यो संसारमा रमाइरहँदा कस्तो लाग्दो हो उनलाई। एउटा आँखा निकालिएको छ, अर्कोमा टम्मै सेतो भरिएको छ। सहारा भनेका आमाबाबु बितिसके, दाजुभाइले हेर्दैनन्, विवाह पनि नभएको होइन, खै अनेकन कारण देखाउँदै श्रीमतीले पनि छोडेर गइन्। अहिले उनीसँग 6 वर्षको सानी छोरी छन्। उनी छोरीको पालन पोषण र पढाइ खर्चका लागि काठमाडौँका चोक चोकमा गीत गाउँदै हिँड्छन् उनी। यो सबै देखेर मन छोयो हाम्रो, अनि केही कुराकानीका लागि आग्रह पनि गऱ्यौँ। तर योभन्दा पहिले नै सहयोग गरिदिने भन्दै विभिन्न मिडियाले आशा देखाएर भिडियो पनि बनाएका रहेछन्। तर न त पैसो आयो न त नागरिकता नै बनाइयो। कमसेकम नागरिकतासम्म बनाइदेऊ, म यो देशको नागरिक हो भनेर त प्रमाणित गरिदेऊ भन्दै बिन्ती गर्छन् उनी। आउनुहोस् दर्शकवृन्द, भिडियो हेरौँ, मन पग्लिए सहयोग गरौँ, नभए अरूलाई सेयर गरिदिउँ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु सम्पूर्ण दर्शकहरूलाई। तपाईँ यतिखेर लोकप्रिय मिडिया प्रणालीद्वारा सञ्चालित एसएन ब्रिज च्यानल हेर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई म यो भिडियो प्रस्तुत गर्दैछु। हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जो आँखा देख्न सक्नुहुन्न, हामी आम मानिस जस्तो, तैपनि उहाँकै आडमा परिवार चलेको छ भन्छु म चाहिँ। खास गरी हामी चाहिँ उहाँलाई भक्तपुर जिल्लाको गट्ठाघर आकाशे पुलभन्दा तल गीत गाउँदै गरेको अवस्थामा एउटा सानो बुफर र माइक्रोफोनका भरमा गीत गाएर पैसा सङ्कलन गर्दै हुनुहुन्थ्यो। आफ्नो मेहनतको चाहिँ श्रमको चाहिँ पैसा लिँदै हुनुहुन्थ्यो। खास गरी सम्पूर्ण सर्वसाधारणहरू आफ्नो ध्यानमा हुनुहुन्थ्यो, आफ्नो ध्यानमा हुनुहुन्थ्यो, आफ्नो काम गर्न व्यस्त हुनुहुन्थ्यो। उहाँ आफ्नो गीत प्रस्तुत गरिरहनु भएको थियो। एकदमै दर्दनाक दृश्य, एकदमै मनछुने दृश्य देखेर मैले उहाँलाई यो कुराकानीको लागि निम्ता गरेको हुँ। खास गरी केही जान्ने इच्छा गरेँ मैले, सम्पूर्ण दर्शकहरूलाई केही जानकारी दिने इच्छा राखेँ मैले। खास गरी यसरी दृष्टिहीन भइकन पनि यसरी चाहिँ अठोट राख्ने, आफ्नो परिवार पाल्ने अठोट राख्ने एकजना व्यक्ति हुनुहुन्छ। म उहाँलाई चाहिँ स्वागत गर्छु कार्यक्रममा। स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँको खास घर चाहिँ यहीँ हो कि काठमाडौँभन्दा बाहिर हो?
मेरो काठमाडौँ बाहिर तपाईँको सोलुखुम्बु थोटी गाउँपालिका,
सोलुखुम्बु जिल्लाको ठोटी गाउँपालिका पर्छ है। भनेपछि सरको नाम चाहिँ
रामकुमार बस्नेत।
रामकुमार बस्नेत। कति भयो यो काठमाडौँमा आएको तपाईँ?
काठमाडौँमा तपाईँको लगभग भयो 25-26 वर्ष भइसक्यो।
25-26 वर्ष भइसक्यो। यो तपाईँमा भएको यो शारीरिक कमजोरी, दृष्टिविहीन कहिलेबाट?
यो सानोमा तपाईँको यो 2045 साल 4-5 वर्ष उमेरबाट चाहिँ भएको।
4-5 वर्षको, त्यहाँभन्दा पहिला चाहिँ देख्नुहुन्थ्यो?
ठिक थियो।
ए, के भएर यस्तो भएको?
थोरै यो मकैपातले पाछ्यो, फुलो पऱ्यो, बेलामा उपचार हुन नसक्दा पनि जिन्दगी यस्तो भयो।
ए, मकैको पातले पाछेर है।
न्यु चाहिँ त्यही हो।
ए, भनेपछि यो अर्को आँखा, दुईवटै आँखा त्यस्तो भएको हो कि कसो हो?
दुइटामा सुरुमा दुइटै भयो, पछि बिस्तारै अब आँखाको बिस्तारै बिग्रिँदै गयो।
हजुर।
एक त यतापट्टिको आँखा निकालेको छ दाहिनेपट्टिको।
ए हजुर, यतापट्टिको आँखा चाहिँ छैन है।
हजुर,
ए, अर्को आँखाले देख्नुहुन्छ अलिअलि?
त्यो लाइट अलिअलि थोरै थोरै।
अलिअलि देख्नुहुन्छ। यसरी बाटोमा गीत गाएर होइन, यसरी चाहिँ पैसा सङ्कलन गर्दा मन कतिको सन्तुष्ट हुन्छ? अरू केही सिपहरू सिकेर अरू केही गर्दा हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन?
यो अब यसो गाउँदा पनि एउटा ठिकै छ, तर सधैँ वैसे साथ दिँदैन। कहिले रुगाखोकी, कहिले अप्ठ्यारो त परिरहेकै हुन्छ मानिसको जीवनमा।
हजुर हजुर
ठिकै हो, कुनै सिप भएर नि अब राम्रै हुन्छ होइन, कसैले गरेका पनि छन्। तर यो अगरबत्तीहरू बेचेर गर्नु चाहिँ निकै गाह्रो छ।
हजुर
अब तपाईँको धेरै ठाउँमा गाली पनि खाइन्छ, कटिया भने नि खाइन्छ, त्यस्तो छ, धेरै ठाउँमा अप्ठ्यारो पर्छ।
हजुर। कति भयो यसरी गाउन लागेको चाहिँ?
मैले आफ्नै यो यसरी गाउन थालेको 3 वर्ष मात्रै भयो।
3 वर्ष मात्रै भयो है। अनि यो दर्शकहरू आएर भनौँ न एउटा भिडभाडमा गएर गीत गाउँदा कतिको पैसा सङ्कलन हुन्छ, कतिको आउँछ?
सबै ठाउँमा राम्रो हुँदैन, कहिले अब ठिकै हुन्छ, कहिले अब ग्रुपमा गाउँदा केही मात्रामा राम्रो हुन्छ, सिङ्गल गाउँदा त्यति राम्रो हुँदैन।
सिङ्गल गाउँदा त्यति राम्रो हुँदैन है। कतिजनाको टिम हो तपाईँहरूको?
हाम्रो पहिला 3 जना 4 जनासम्म बस्थ्यौँ,
ए, अहिले कहाँ बस्दै आउनु भएको छ?
अहिले नयाँ ठिमी नयाँ बस्ती।
नयाँ ठिमी है। परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अहिले यहाँ मेरो छोरी सानो नानी छ, अरू सबै छुट्यो,
ए, बुवा आमा चाहिँ बितिसक्नु भयो है।
बित्नुभयो।
अनि छोरी भनेपछि बिहे गर्नुभयो, कहिले गर्नुभयो, कति भयो बिहे गरेको? श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
उसले छोडेको नै भन्नुपर्छ, ऊ र म अब टाढेर बसेछौँ।
सम्बन्ध त्यति राम्रो भएन। बिस्तारै बिस्तारै अब दुइटाको विचार नमिलेर भन्नु पर्ला, विचार नमिल्नाले विचार छुटेर गयो। नानी चाहिँ मैले राखेर पढाएको छु।
भन्नाले विचार नमिलेर भन्नाले तपाईँको श्रीमतीको पनि दृष्टिविहीनै हो।
मनमुटाव दृष्टि नै हो। हजुर,
ए भनेपछि त अहिले एक्लै हुनुहुन्छ।
एक्लै छु। नानी नानी अब भदौमा 6 लाग्छ।
कति वर्षको छोरी? 6 वर्षको। 6 वर्षको छोरी पढाएर ठिमीमा बस्दै आउनु भएको छ। सजिलो त पक्कै पनि छैन, छैन है।
छैन, सधैँ सधैँ एकैनासका हुन्छ, कहिले धेरै कठिन पनि हुन्छ, कहिले ठिकै हुन्छ।
कति हुन्छ दिनमा चाहिँ आम्दानी कमाई?
अब त्यही हो, अब ठ्याक्कै यति नै त भन्न सकिनँ। अरूले अब गीत गाउँदा दिएअनुसार हो, 500-600 800-900, अब यताउति 400-500 300-400 यस्तो भइरहन्छ। अब कहिले पानी पर्छ, कहिले बर्खा हुन्छ, एकैनास हुँदैन।
ए
एक दिन राम्रो हुँदा 3-4 दिन बिग्रेको हुन्छ।
तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर यही एरियामा मात्रै डुल्नुहुन्छ कि बाहिर यो भ्याली बाहिर पनि जानु भएको छ कि?
कहिले कहिले बाहिर जान्छ, कहिले कहिले।
बाहिर हुनुहुन्छ है। कस्तो लाग्छ जिन्दगीमा? सायद अब यो भगवान्ले होइन मलाई यस्तो बनाइदियो, खास केही असन्तुष्टि हुन्छ नि त जिन्दगीदेखि, समयदेखि, दैवदेखि। कहिले कहिले कस्तो कस्तो मनमा विचारहरू आउने गर्छ?
मनमा विचार मैले दैवलाई कहिले गाली दिइनँ, दैवलाई गाली मैले कहिले दिइनँ।
हजुर
थोरै अब बेलामा अब अलिकति मिस्टेक पनि भएकै छ।
हजुर
आफ्नो बुवाबाट टाइम नअबिजेर हस्पिटल लानु भएन। अब मेरो बुवा चाहिँ एउटा धामी झाँक्री गर्नुहुन्थ्यो, अनि उहाँ अब पछि बित्नुभयो। अब बेला उपचार लानु भएन।
हजुर।
अब बेलामा अलिकति आफन्तको साथ त्यति पाइएन, त्यति भन्नु पर्ला।
बिहे भएको कति समय पछाडि चाहिँ छुट्टिनु भयो तपाईँहरू?
2-2.5 वर्षपछि
2.5 वर्ष है। अब तपाईँ दिनभरि बसेर यसरी गीत गाउनुहुन्छ, कति पैसा सङ्कलन भयो भनेर कसले गनिदिनुहुन्छ, के छ, कति कसरी थाहा?
नानी र म नै बस्छौँ, अनि नोट दुई दुईवटा त्यो अब यसरी 10-5 मिलाउँछ, त्यसरी अब हिसाब गरे अनुसार गन्छ।
नानी अलि सानो हुँदा चाहिँ
नानी सानो हुँदा अब आँखा दिने मान्छेहरूलाई चाहिँ मिलाइदियो भने चाहिँ 10को 5को 20को
कसैले यसरी छलकपट गरेको चाहिँ छ कि छैन?
त्यस्तो रेकर्ड प्रायः छैनन् अहिले त।
ए छैन है।
छैन
भनेपछि त यो यस्तो जिन्दगी सजिलो त पक्कै पनि लाग्दैन, छैन है।
छैन छैन।
यताउता हिँड्न पर्यो भने जस्तो घरबाट यहाँसम्म आउँदा छोरीलाई त स्कुल पठाउनु भयो होला होइन?
पर्छ, बिहान जानुपर्छ।
छोरीलाई पढाउन खुवाउन धेरै समस्या छ होला, कसरी गरिरहनु भएको छ?
अब स्टिकको माध्यमबाट हिँड्नुपर्छ, कति लडिन्छ कति ठगिन्छ, अझ त भन्ने साध्य हुँदैन हाम्रो दृष्टिबिनको।
हजुर हजुर।
अब केही हन्डेर खानैपर्छ, कति अघि बढ्नुपर्छ। अब त्यो त छ, मनमा पीडा हुन्छन्,
आम मान्छे जस्तो म किन हुन सकिनँ भन्नेमा गुनासो लाग्छ, दुःख लाग्छ होला नि त्यो कहिलेकाहीँ
गुनासो लाग्छ नि, लागिरहन्छ। एउटा मात्रै आँखाले काम गर्दै भए भने केही न केही हुन्थ्यो कि, अलिक सहज हुन्थ्यो कि, हजुर, केही न केही अघि बढ्न सकिन्थ्यो कि।
जिन्दगी।
गाह्रो भए पनि अरू कुनै अब गाह्रो पनि त अब एउटा आँखा देखेपछि त कसैको साथ बिना पनि हिँड्न सकिन्छ। अब तपाईँको नौलो ठाउँमा जानु पऱ्यो भने साह्रै गाह्रो पर्छ। कति ठाउँमा साथ पाइन्न, कति ठाउँमा भनेदेखि सहयोग गरिदिएनन्, त्यही हो।
तपाईँ यहाँभन्दा पहिला पनि आइसक्नु भएको छ मिडियामा,
आएको छु मैले पहिला
तर कसैले सहयोग गर्नु भएन।
छैन, कुनै ठाउँबाट मैले सहयोग भएको छैन। उहाँले लिनुभयो इन्टरभ्यू, तर साथ यस्तो सहयोगबाट हामी तपाईँलाई यस्तो सहयोग गर्न चाहन्छौँ भनेर कुनै पनि सहयोग चाहिँ पाएको छैन।
आदरणीय दर्शकवृन्द, उहाँका धेरै कुराकानीहरू मिडियामा गइसके, धेरै दर्शकहरूले पनि देखिसक्नुभयो, तर यो पीडा, यो समस्या, यो कठिनाइलाई बुझ्न सक्नु भएन भन्ने उहाँको गुनासो, खास गरी सहयोग प्राप्त भएन, केही गर्न खोजिरहनु भएका उहाँ जिन्दगीसँग पैँठाजोरी गर्दै, सङ्घर्ष गर्दै, लड्दै एउटा छोरीसम्म चाहिँ पढाएर बस्नु भएको छ। आफै दृष्टिविहीन हुनुहुन्छ, अरूको आसमा, अरूको आडमा, अरूको साथमा बाँच्नुपर्ने समयमा आफ्नै छोरीलाई पढाएर, छोरीलाई खुवाएर हुर्काउनु भएको छ, हुर्काउँदै हुनुहुन्छ। उहाँलाई सहयोग गर्नुहोस् भनेर म अपिल गर्दछु। अब तपाईँले उहाँको भिडियो हेरिसके पछाडि तपाईँ आफै थाहा पाउनुहुन्छ यो कठिनाइ तपाईँलाई भइदिएको भए तपाईँ के सोच्नुहुन्थ्यो, कस्तो अनुभव हुन्थ्यो तपाईँलाई यतिको कठिनाइ भइदिएको भए, के अपेक्षा गर्नुहुन्थ्यो आम मानिसबाट, त्यही सम्झेर उहाँलाई केही हदसम्म सहयोग गर्न सक्नुहुन्छ। खास गरी तपाईँ चाहिँ कति उमेर भयो, तपाईँ कति वर्ष हुनुभयो?
अहिले तपाईँको 40 सालको जन्म हो भनेपछि भयो 35 पुग्यो,
35-36 हुनुभयो है।
लगभग पुग्यो।
ए भनेपछि विवाह कति वर्षमा गर्नुभयो?
28-29 वर्ष होला त्यतिखेर।
28-29 वर्षको समयमा।
त्यही हजुर, त्योभन्दा अगाडि छैन।
ए यो दृष्टिविहीनहरूका लागि सहयोग गर्ने संस्थाहरू हुन्छ नि, सहयोगहरू भएन के भयो?
छैन, मैले कुनै पनि संस्थाबाट त्यो सहयोगको लागि कुनै अपिल पाएको पनि छैन र अपिल जुन भएको छैन। दुःख लाग्दो कुरा तपाईँले भन्नु पर्ला, अहिलेसम्म मेरो खासै भन्दा अलिक दुःख लाग्छ, नागरिकता बनेको छैन।
नागरिकता अझ बनाउनु भएको छैन।
छैन छैन छैन।
बनाउन चाहनुहुन्छ?
बनाउनु चाहिरहेको छु मैले। अब आफन्तमा गुहार त गरिरहेको छु,
कसैले सुनिदिएनन् कि कुरा के भयो, व्यवस्था भयो?
काकाको छोराहरूलाई भनिरहेको छु, अब दाइ भोलि भोलि गर्ला भनेर भन्छन् उनीहरू। 1-1.5 वर्ष 2 वर्ष अड्केको भन्दैछु, हेरौँ हुन्छ कि आश गरौँ।
यो नगरपालिकाबाट गाउँपालिकाबाट तपाईँलाई यो अपाङ्ग भत्ता चाहिँ आउँछ?
होइन, त्यो नागरिकता नभएपछि परिचय पत्र नभएपछि हामी त्यहाँबाट वञ्चित छौँ।
ए, त्यहाँबाट पनि वञ्चित हुनुहुन्छ। त्यो रकमबाट भए पनि केही हदसम्म चाहिँ पालिन सकिन्थ्यो होला, केही सहयोग पुग्थ्यो होला होइन? त्यही पनि पाउनु भएको छैन।
त्यो 3-4 महिनामा आयो नि, 1 महिना कट भए त अब तिर्न सकिन्छ भन्ने आश त हो। सबै कुरा महँगो छ,
हजुर, एकदमै महँगो छ। कोठा भाडा कति तिर्नुहुन्छ?
लगभग तपाईँको 42 4300 4200 पर्छ, त्यो नै पर्छ,
4200-4300 कोठा भाडा। खाना खर्च लाग्छ त्यस्तै त्यस्तै लाग्छ,
त्यस्तै लाग्छ। खाना खर्च महिनाको अब केही नभए नि अब लाग्छ तपाईँको महिनामा 15 12-15 हजार कमायो भने जम्मै खुवाएर यता गरेर सकिन्छ।
सकिन्छ। भनेपछि तपाईँको श्रीमतीसँग छुट्टिनुको कारण चाहिँ के थियो होला सायद? केमा असमझदारी भयो त्यस्तो?
अब उसको आफ्नै विचार, मेरो आफ्नै विचार, अब विचार नमिलेरै हो। अब उता बसौँ भन्ने ऊ, म यता बसौँ भन्ने। अब मलाई पहिल्यैबाट यतैबाट बस्ने बानी भएको, यतै नजिक सबैले पोखरा
कहाँ हुनुहुन्छ श्रीमती चाहिँ? पोखरा हुनुहुन्छ। उतै बस्न भन्नुभएको छ उहाँले चाहिँ।
पहिला बसौँ भन्थ्यो, अहिले भन्दैन नि। अहिले त अब त्यस्तो कुनै पनि केही छैन।
डिभोर्स भइसक्यो छैन?
डिभोर्स भन्दा पनि त्यो भएको जस्तै मान्नु पर्ला यसलाई।
त्यस्तै है, छुट्टिएर बस्नु भएको छ।
अब छुट्टिएको छ
विवाह त भएको छैन तपाईँको? अर्को उहाँको पनि?
अहिले, छैन छैन। अब उहाँको त के छ, अब उताको म परिवारपट्टि त जान्दिनँ पनि, आफ्नोपट्टि त्यस्तो केही छैन।
हजुर, छैन है। भनेपछि एकदमै दुःखद तरिकाले चाहिँ जिन्दगी गुजारिरहनु भएको छ तपाईँले। यो आँखाहरू राख्न सकिन्छ भन्ने छ कि के छ? डाक्टरहरूसँग चेक जाँच गराउनु भएको छ कि छैन कि?
एकपटक 3-4 वर्ष अगाडि गर्दा चाहिँ अब तपाईँको ड्यामेज छ भनेर भन्थे, अब हेर्नु त्यसपछि छैन कुनै जान्छ नि हस्पिटलतिर गएको छैन।
फेरि आँखा कुनै राख्यो भने काम गर्न सक्ने सम्भावना छ कि छैन, के भन्नुहुन्छ डाक्टरहरू?
अब अहिले चाहिँ अब त्यस्तो अब कुनै राम्रो त्यति राम्रो डक्टरसँग भेट भएन, तपाईँ चेकिङमा मात्रै गयौँ।
हजुर।
अब त मसँग एक्सरेहरू केही पनि छैन, भिडियो एक्सरेहरू।
यो आँखा चाहिँ किन निकाल्नु भयो? यो त्यही पाछेको आँखा हो जुन चाहिँ?
यो सानोमै हजुर, त्यो पनि सानोमा मिस्टेक भएर चाहिँ अब कसरी अरू निकालिदियो, 7-8 वर्षको मात्रै थिएँ। त्यो बारेमा मलाई भन्दा अब आफन्तलाई बढी ज्ञान होला।
ए, अनि यो तपाईँको अगाडिपट्टि एउटा थोरै मासुको थुप्रा चाहिँ निस्किरहेछ होइन?
यो तपाईँको 2058-59 सालदेखि मात्रै आएको, पहिला थिएन।
यो के को कारणले यस्तो भयो फेरि? यो ठोकिएर हो कि?
खै आफै आफै आएको छ तपाईँको, यसमा केही पनि अब उ त्यो ठोकेको सकेको चाहिँ होइन, तपाईँको मासु पलाएको हो कि। अस्ति काट्नु गएको थिएँ म तपाईँको यो भक्तपुर क्यान्सर हस्पिटलमा, अनि डक्टर मेन भेट भएन। र पनि मैले यसो बुझेअनुसार चाहिँ एकजना आफ्नो मान्छे चाहिन्छ अरे, देख्ने मान्छे, देख्ने आफ्नो मान्छे ल्याउनु भने चाहिँ उहाँले हाजिर दिनुभएको छ। मेन डक्टर नभए नि अरू अरू हुनुहुन्थ्यो, उहाँहरू टिकट काट्ने बेलामा चाहिँ त्यसो भन्नुभएको थियो।
ए, अनि छोरीलाई खुवाउने आफै गर्नुहुन्छ? खुवाउने, स्कुल पठाउने, ड्रेसहरू लगाइदिने,
यसले बटनी खुवाउने अब लगभग आफैले गर्नुपर्छ। अब आफ्नै कोठामा छ, अब यता सहायता यता वल्लोपट्टि कोठामा चाहिँ महिनाको पैसा दिएर गर्नुपर्छ, त्यहाँ पनि पैसा दिनैपर्छ, 3000 3500 पैसा दिनैपर्छ।
सहायता गर्ने को हुनुहुन्छ? ए, को हुनुहुन्छ त्यो?
त्यो अरू छिमेकी हुनुहुन्छ
छिमेकी हुनुहुन्छ, उहाँले गर्नुहुन्छ है? ए, खाना पकाउने पनि उहाँले नै हो?
होइन, म बच्चाको लागि मात्रै उहाँ हो, म त बाहिरै खान्छु। अब यसरी गीत गाएर कहिले दुई छाक खान्छ, कहिले एक छाक मात्रै खान्छु।
भनेपछि एकदमै गाह्रो छ। गाउँ फर्किन मन लाग्छ कि लाग्दैन? यही काठमाडौँमै बस्नु
होइन, अब त गाउँ त फर्किने, अब यहाँ पनि गीत गाएर खाने हो, उता पनि फर्केर के नै गर्नु, त्यस्तो अप्ठ्यारो ठाउँ छ।
अप्ठ्यारो छ है?
हजुर हजुर, फाप्लुभन्दा माथि पर्छ, धेरै अप्ठ्यारो ठाउँ छ।
हजुर, यो गाह्रो छ नि त। यसरी त तपाईँलाई त एकदमै गाह्रो हुन्छ जिन्दगी चलाउन।
हो त नि, अब धेरै ठाउँबाट अप्ठ्यारो हुन्छ, गाडी चढ्ने बेलामा समस्या हुन्छ, कतिले सिट छोड्दैनन्, कतिले गाडीमा हाल्नै मान्दैनन्। धेरै व्यक्तिहरूले त तपाईँको गाडीमा हाल्नु नमानेको रेकर्ड बढी छ। कति ठाउँमा भनाउनै पर्छ, आफू सोझो हुँदा पनि गाली गरेर चाहिँ अब हुँदै दिनेसम्म नि अवस्था आउँछ।
अब जे होस् अपाङ्गहरूलाई चाहिँ प्राथमिकता नदिएर होइन?
गाडीमा आधी घन्टा 45 मिनटसम्म तपाईँको यो जुन हाम्रो अपाङ्ग सिट दुनियाँ भन्छन् त्यो कुनै कुनैमा मात्रै लागु हुन्छ, खास लागु भएकै छैन।
हजुर, छैन।
छैन हजुर मेरो लागि।
अब कोही दर्शकहरूले तपाईँको यो समस्या बुझेर सहयोग गर्नुभयो भने सबैभन्दा पहिला के गर्नुहुन्छ?
देश विदेशबाट कसैले हेर्नुहुन्छ होला, उहाँले सहयोग गर्न चाहनु भने एउटा बच्चा पढाउनेमा तपाईँले कुनै आर्थिक सहयोग गरेर आफ्नो इच्छाअनुसार गच्छेअनुसार आफैले सहयोग गर्नुभयो भने चाहिँ त्यसमा एउटा ऊ सजिलो हुन्छ।
हजुर,
किनकि बच्चाको भविष्य हो, बिस्तारै बिस्तारै बढ्दै जाला, अब गलत बाटोमा नलागुन् भन्ने आफ्नो सबैको आफ्नो मात्रै बच्चा होइन, हजुर कसैको बच्चा पनि गलत बाटोमा नलागुन्, अप्ठ्यारो अवस्थामा नगुज्रुन्, मेरो यही नै भनाइ छ।
छोरी होइन? जे होस् अब बच्चा ठुलो हुँदै जान्छ, खास गरी अब उहाँको समस्या उही नै छ, पढाइ लेखाइलाई पैसा चाहिने भयो, अब समस्याहरू थोपरिँदै जान्छन्, बढ्दै जान्छन्।
पढाइ लेखाइमा पैसा चाहिन्छ, चाहिन्छ चाहिन्छ हजुर, हजुर, अब घर भाडा तपाईँको 3 महिना 6 महिना बढ्दै बढ्दै तपाईँको मैले कोठामा 400देखि बसेको तपाईँको अहिले तपाईँले 4200 4400 मैले भन्नेकै छु त्यो ठाउँमा त्यो छ। अब फेरि 5000 पुग्ला, 6000 पुग्ला। बिचरा यो गीत गाएर गाउने त सधैँ एकै नाच नै हुन्छ, बढ्ने त यसो हुँदैन। स्वरले बिस्तारै आफै अवस्था नदेला पछि गएर
पछि एकदमै गाह्रो होला होइन? अब उमेर पनि घर्किँदै गइसके पछाडि यसरी जिन्दगी चलाउन त एकदमै गाह्रो हुन्छ।
जान्छ। हजुर हजुर।
के भन्नुहुन्छ गाउँपालिकादेखि लिएर नेतृत्व तहमा बसेका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जसले तपाईँको नागरिकता बनाउनको लागि केही सहयोग पुर्याउनु हुनेछ?
नागरिकता बहिनी हुनुहुन्छ। अनि जुन चाहिँ जसले चाहिँ अब हाम्रो धेरै ठाउँमा हुनुहुन्छ, जुन नेतृत्व पद सम्हालेर बस्नुभएको छ, सबै पार्टीले नै भन्नुपर्दा धेरै ठाउँमा हेर्नुभयो, धेरै ठाउँमा सहयोग गर्नुभयो। दृष्टिविहीनको जुन व्यथा पढेकोले त आफ्नै एउटा शिक्षक भएर पनि खाछन्, केही न केही गरेर नि अब अघि बढेका छन्। जो मान्छेले बिचमा पढ्छु भन्दा चाहँदा चाहँदा पनि पढाइ बिग्रेर पढ्न सकेका छैनन्। जो मान्छे रोडमा यस्तै गरी म जस्तै धेरै छन् रोडमा आएर बसेका, कति इच्छाले बस्छन् भने कति बाध्यताले बसेका हुन्छन्। त्यसलाई चाहिँ बुझेर चाहिँ जो मान्छे अलिक माथिल्लो स्तरमा हुनुहुन्छ उहाँले तपाईँहरूले चाहिँ केही सहयोग गरेर एउटा बस्ने व्यवस्था मात्रै मिलाउनु भयो भने गीत गाएर भए पनि हामीले खान्छौँ। बस्ने व्यवस्था मतलब अब बच्चाहरू छन् भने पढाइने तपाईँहरूले गरिदिनु भयो भने त्यो नै एउटा सेवा हो, त्यो नै एउटा ठुलो सहयोग हो।
धर्म हो।
मरेपछिको बाटो पनि हामीले ती नै राम्रो भेटिन्छ जस्तो लाग्छ।
हजुर। बुवामा अहिले हुनुहुन्न है?
हुनुहुन्न।
गाउँमा को को हुनुहुन्छ घरमा अहिले?
काका हुनुहुन्छ के अरे, काकी नि अघिल्लो साल बित्नुभयो, 1-1.5 वर्ष अगाडि।
ए, काकी पनि, दाइ भाइहरू?
अब दुःख लागि न भन्दाखेरि मेरो आफ्नोपट्टिको कोही पनि हुनुहुन्न, अर्कापट्टिको दाइ दिदी हुनुहुन्छ, उताबाट कुनै मलाई सहयोग मिलेको छैन, सिधै भन्दा छैन छैन, सबै टाढै हुनुहुन्छ मेरो लागि।
हजुर हजुर, सहयोग मिलेको छैन है? तपाईँलाई काठमाडौँ कसैले ल्यायो कि तपाईँ आफै आउनुभयो?
बुवासँग आएको यो आँखा बनाउने सिलसिलामा आइयो, अनि यत्तिकै यहीँ छु।
बुवासँग आउनुभयो? हजुर। ए, भनेपछि त्यतिखेरबाट यहीँ हुनुहुन्छ, बुवा फर्केर जानुभयो, तपाईँ यहीँ बस्नुभयो।
हजुर होइन, बुवा पछि यतै हुनुहुन्थ्यो, दुःख गर्नुभयो, पछि बुवा आएकै 8-10 वर्षपछि बुवा बितिदिनु भयो।
हजुर।
अनि मैले नमुना मच्छिन्द्र भन्ने स्कुलमा जुन लन खेला पढ्ने ब्रेल लिपि पढेको थिएँ, केही क्लास पढ्नु पाएको थिएँ, त्यहाँ 5सम्म पढ्यो।
कति पढ्नु भएको छ?
त्यति भएर पढाइ मेरो बिग्रियो, त्यति गरेर होइन। अब आफन्त यो मेरो स्पोन्सरले पनि धोका दिनुभयो कि त्यहाँ एउटा रेम्बो क्लब भनेर संस्था हुने थियो, मैले त्यहीँबाट नै हन्टर खाएको।
हजुर। हजुर।
त्यहाँबाट पढ्नु पाएको भए सायद केही न केही शिक्षा लिएर पनि सँगैको साथी कति जापान हुनुहुन्छ, कति अब हाम्रो दुई चारजना दिदीहरू इन्दिरा दिदीहरू हुनुहुन्छ, अधिकृतसम्म हुनुभएको छ नेपालको।
हजुर।
तर हामी पढाइ बिग्रियो, पढाइ पढ्न जस्तो पढ्न सकिएन। पढाइ बिग्रियो भन्दा नि जुन हाम्रो संस्थाले चाहिँ मलाई म्यानेज गर्न सकेन, त्यति हो।
हजुर। भनेपछि यो दुःखको जिन्दगी अब कहिलेसम्म भन्ने कुरा हो, जबसम्म प्राण रहन्छ तबसम्म यसै गाएर चाहिँ बस्नु है?
जसरी हजुर 1-2 घन्टा 2-4 घन्टा गाउनुपर्छ, दिनभरि गाउन सकिन्न, स्वर बस्छ, सबै ठाउँमा माया पाइन्न, कुनै ठाउँमा माया पाइन्छ भने कुनै ठाउँमा गाली नै पाइरहेको हुन्छ।
हजुर हो। हजुर, कस्तो कस्तो व्यवहारहरू गर्नुहुन्छ?
कति यो तपाईँको त्यो अब त्यस्तै अलिकति खराब व्यक्तित्वहरू जस्तै आउँछन् नि, कोही खाएर आउने यस्ता मान्छेहरूले कति अलिकति डिस्टर्ब नै गर्छन्।
हजुर। तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ? कोसिस गर्नुहुन्छ गाउने?
गाउन कस्तो गरिरहेको छु।
एउटा गीत सुन्छौँ हामी तपाईँको।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
हस्, धन्यवाद।
Thank you.
पहिलेदेखि नै गीत गाउनुहुन्थ्यो?
मैले
यहाँभन्दा पहिला अब भनौँ न अरू किसिमले पनि जिन्दगी चलाउनु भएको हो कि अरू काम गर्ने प्रयत्न पनि गर्नुभयो कि?
3 वर्षभन्दा पहिला चाहिँ मैले जसरी नै जीविका चलाउनै पर्थ्यो, गाडी गाडीमा चाहिँ पैसा मागेर पनि पेसेन्जरहरूसँग चाहिँ अब जिन्दगी खाएको थियो।
हजुर।
त्यतिर नानी उसले लगेको थियो पोखरामा, अनि आफ्नो जिन्दगी अघि बढाएको थियो।
हजुर।
जतिखेर उसलाई मैले भेट्थेँ, ल्याउने बेला मैले पैसा मागेको थिएँ। जब गायनतिर लाग्ने ऊ पनि गायनतिर लाग्यो, म पनि गायनतिर लागेँ। सायद यो पैसाले नै दुईजना बिच फाटो ल्याएको छ एउटा, अहिले मैले त्यो भनिनँ। त्योभन्दा अगाडि अब त्यो गाडीमा आएर जम्मा 150 200 300 200 100 यस्तो मात्रै कमाउनु पर्थ्यो। जुन खाना खाँदा बस्दा यताउति गर्दा नै ठिक हुन्थ्यो। त्यतिखेर दुःख धेरै छन्, कति ठाउँमा लड्यो, कति चोटपटक लाग्यो, कति भनाइ खाइन्थ्यो, कतिको गाली पीडा, गाडी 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 गाडीमा पैसा अब कहिले पोखरा, कहिले काठमाडौँ, कहिले चितवनतिर बाहिर गएर नि अब तपाईँको गाडीमा चाहिँ गाडी गाडीमा चाहिँ अब सिटै पछि मारेर खाएको पनि थियो, रेकर्ड छ।
गाडीमा माग्नुहुन्थ्यो है प्यासेन्जरहरूसँग? हजुर। त्यतिखेर को जिन्दगी र अहिलेको जिन्दगी, अहिलेको यो गायन पेसा के फरक ठान्नुभयो?
त्यो र योमा यो ठिक छ, धेरै राम्रो छ।
हजुर।
धेरै ठुलो कलाकारहरू पनि पहिला यसरी बाहिर गएको रेकर्ड पनि भेटेको छ।
हजुर।
अब हामी पनि बाहिर गएका छौँ। अब पछि सङ्गीत सिकेर सङ्गीतमै अब हुन त अब उमेर 34 35 36 वर्ष पुगिसक्यो।
हजुर।
सङ्गीत नै एउटा मानिसको जिन्दगी हुनसक्छ।
हजुर।
सङ्गीत सिकेर अघि बढ्नु सक्यो भने चाहिँ केही न केही गर्न सकिन्छ भनेर आशा छ।
कसैले तपाईँलाई गीत रेकर्ड गराएर चाहिँ बजारमा ल्याउन सक्ने एउटा अवसर मिलायो भने तपाईँ जानुहुन्छ है?
एकैपल्ट सक्छु त म भन्दिनँ है, अब किनकि अब उहाँले अब ठुला सङ्गीतकारहरू हुनुहुन्छ, ठुलो रचनाकार हुनुहुन्छ, उहाँले पहिला हेर्नुहुन्छ, उहाँले पहिला सुन्नुहुन्छ, चित्त बुझ्यो भने उहाँले अब त्यस्तो कुनै अवसर उहाँले दिनुभयो भने त्यसमा हामी पनि धन्यवाद नै भन्छौँ।
हजुर।
एउटा मानवमा एउटा मानवले मानवलाई गर्ने सहयोग त्यो पनि ठुलो एउटा हो। कसैले लिएर दिएर गर्नुभन्दा अवसर दिएर गर्नु ठुलो कुरा हो।
यो हो एकदमै दृष्टिविहीन भनेर जसले अपहेलना गर्नुहुन्छ, जसले अलि नराम्रो व्यवहार गर्नुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँले?
कुनै कुनै ठाउँमा त्यस्तो भेटिन्छ। एउटा बाइकको छेउमा म थिएँ, भेट भयो, उसको बाइकलाई मैले छेउको मात्रै थिएँ, उसले चाहिँ आफूलाई हिर्काउनेसम्म गर्यो। अनि पछि उहाँको एकजना मिसेस थप्पडसम्म हान्यो।
तपाईँलाई पिट्यो है?
अनि मिसेस उहाँ हुनुहुन्थ्यो, उसको उहाँको हुनुहुन्थ्यो। अनि उहाँले किन हानेको, हान्ने नि मान्छेलाई भन्दाखेरि उसले चुपचुप भनेर चाहिँ अलिक गर्यो। कसैले अब हाम्रो जिन्दगी तपाईँ देख्नु भएको छ, आँखा यस्तो छ र पनि कति मान्छेले नाटक गर्यो, यसले देख्छ, यसले देखेर चाहिँ हिँडेको छ भन्छन्।
हजुर। हजुर।
तर आफूले चिनेको ठाउँमा, आफूले हिँड्न सक्ने ठाउँमा हिँडिन्छ, जानिन्छ, बुझिन्छ। जुन ठाउँमा नयाँ ठाउँमा हुन्छ, अब सही ठाउँमा हिँड्दाखेरि नाटक गऱ्यो भने मान्छे भेटिन्छ, तर दुःख परेर खाल्डोमा झऱ्यो भने कसैले कठै भएर लड्यो भनेर निकाल्ने मान्छे भेटिँदैन। त्यही छ दृष्टिबिनमा अपाङ्गमा दुई चार ठाउँमा त्यस्तो भएको छ नि।
त्यसरी पिट्ने पनि गर्छन् है? भएको छ है?
गाउने ठाउँमा नगाऊ भने छ पोखराको पृथ्वी चोकमा एउटा सुन पसलको अगाडि मैले र चन्द्र भाइले हामीले गाउँदै थियौँ।
हजुर।
अनि उहाँले भन्नुभयो सानो पारेर गाउन भनेपछि सायद केही बिग्दैन होला, सानो पारेर गाउन भनेकन तिमीले यो ठाउँमा गाउँदै नगाऊ, तिमीहरूलाई कुनै अधिकार छैन भएर उल्टै हाम्रो नेपाली पुलिसहरूलाई प्रहरीहरूलाई बोलाएर चाहिँ उल्टै हाम्रो दुर्व्यवहार गर्नुभयो। सक्नुहुन्छ उहाँले बरु केही सहयोग गरेर होइन अघि बढ्ने मौका दिनु पर्थ्यो। कोही ठाउँमा गाउने ठाउँमा, कोही ठाउँमा त्यस्तै चाहिँ अब अवसर धेरैले
त्यस्तो तपाईँले के गर्नुभएको थियो त्यहाँ?
हामीले केही थिएन। पहिला हामी गायौँ, बस्यौँ।
हजुर।
एउटा उनीहरूले भन्छन् एउटा पसलको अगाडि गएर डिस्टर्ब हो भनेर भन्छ। डिस्टर्ब हो भने उहाँले राम्रोसित भन्नु सक्नुहुन्थ्यो, सानो पारेर गाइनुहोस् दाइ भाइ भनेर भन्नु सक्नुहुन्थ्यो। तर उहाँले त्योभन्दा अर्को अलिकति अभद्र व्यवहार गरिदिनु भयो। त्यो अब जुन पोखरामा छ एउटा ठाउँमा सुन पसलको अगाडि हामीले गएको थियौँ, जुन त्यो पसल चाहिँ लेक साइड जाने बाटोमा तपाईँको यो स्याङ्जा वालिङको गाडीको ट्र्याकभन्दा माथि यो पाल्पा जाने गाडी, भैरवा जाने गाडी त्यही लाइन रोक्छ।
ए हजुर। हजुर हजुर।
हजुर, त्यस्तो भएको थियो मेरो।
तपाईँ कोठादेखि यहाँसम्म आउँदा कसैले सहयोग गर्नुहुन्छ गाउँदा यसो बाहिर निस्कँदा?
छैन, हामी लट्ठी लिएर बिचरा अब नानी छुट्टी भएको बेला नानीले त्यो सानो बच्चाले अब तपाईँ यहाँ अहिले मसँग छैनन्, ठिमीमा हुनुहुन्छ, सानो छन् बिचरा, उसले उसकै भरमा उसले समातेर ल्याउँछ।
बाटोहरू कसरी पत्ता लगाउनुहुन्छ तपाईँ?
कति पानीमा पर्छ, कति अब त्यो पानी जम्छ, तपाईँको थाहा छ यो काठमाडौँमा त पानी जम्छ, फोहोर पानीहरू, त्यस्तोमा खुट्टा पर्छ, जम्छ, त्यो छ यस्तै अवस्था।
हजुर। अहिले चाहिँ कसरी आउनुभयो?
अहिले पनि अब जुन अब एउटा लट्ठीको सहारा, एउटा फलाम डन्ठी लिएर हिँड्ने, डन्ठी लिएर हिँडेको छु, त्यसले नै अल्गो हुन्छ अग्लो हुन्छ।
यो एकतिर जान्छु भन्दा अर्कोतिर जाने हुन्छ कि हुन्न कहिले?
यो ठाउँमा त पहिला त हुन्थ्यो, अब त धेरै चिनियो भएन। तर दाङमा मैले गीत गाउन जाँदा चाहिँ 5-7 दिनको बसाइ थियो, साह्रै अल्मलिएँ मैले।
हजुर।
ती नजिकै बाटो पनि घरि यता घरि उता 4-5वटा गएर चोकर छ त्यहाँ, नचिनेर धेरै अल्मलिएर चाहिँ अरूको सहारा लिनु परेको थियो।
हजुर।
त्यसै चाहिँ आउँछ, यहाँ नि हुन्छ, काठमाडौँतिर गयो भने हुन्छ नि, अब धेरै परिवर्तन परिसक्यो।
यहाँ चाहिँ त्यस्तो छैन। ठ्याक्कै मेरो कोठा यहाँनिर छ भन्ने ठ्याक्कै पत्ता लगाउनुहुन्छ?
त्यो अब हुन्छ, बसिरहेको ठाउँमा चाहिँ चिनिन्छ चिनिन्छ।
चिन्नुहुन्छ है? ए अब तलमाथि जान यताउता हिँड्नलाई गाह्रो पनि हुन्छ होला है? गाह्रो पर्छ, धेरै गाह्रो पर्छ।
पहिला सुरु सुरुमा त बाँध्नु पर्दा धेरै गाह्रो हुन्छ नि।
अब यो सिँढीहरूमा झर्न निस्कन होइन, अब लड्ने चोटपटक लाग्ने त धेरै हुन्छ होला है।
हजुर हजुर हजुर
भनेपछि तपाईँसँग कुराकानी गऱ्यौँ हामी। अब सोलुखुम्बु भन्नुभयो होइन?
हजुर, सोलुखुम्बु
सोलुखुम्बुबाट काठमाडौँ आएर चाहिँ अब गीत गाएर आफ्नो बच्चा र आफ्नो पेट पालिरहनु भएको छ, पढाइरहनु भएको छ बच्चालाई।
ज्यान। हजुर
नागरिकता छैन, यदि नागरिकता भएको भए उहाँले पाउनुहुन्थ्यो होला अपाङ्ग भत्ता। केही हदसम्म चाहिँ राहत मिल्थ्यो होला, त्यो पनि छैन।
म भन्छु एउटा कुरा, धेरै विदेशीहरू इन्डियाको नागरिकहरूको नागरिकता बनेको छ अरे गर्छ। सक्नुहुन्छ भने हाम्रो जो ठुलो पदमा बस्नुभएको छ उहाँले एउटा त्यो सोलुखुम्बु गरे नगरे हाम्रो यी ठाउँबाट चाहिँ एउटा नागरिकता चाहिँ एउटा नेपाली हो भन्ने एउटा परिचय पत्र नागरिकता चाहिँ कसैले सुन्नुभएको छ, हेर्नुभएको छ भने मेरो लागि एउटा नागरिकता बनाएर सहयोग गर्नुभयो भने पनि ठुलो कुरो हो।
हजुर,
किनकि हामी नेपाली हौँ, यही नेपाली माटोमा छौँ, नेपाली माटो आफ्नो देशको माया सबैलाई लाग्छ, अरूलाई चाहिँ हामीलाई पनि त्यस्तै बाहिरको त दुईवटा दुईवटा नागरिकता लिएर आफ्नो र बाहिर गएर यहाँको लिएर हिँड्छन् भने हाम्रो लागि पनि त्यस्तो केही एउटा आफ्नै देशको नागरिक सर सम्झेर कसैले अब सिडिओ हुन्छ, ठुल्ठुलो सिडिओ हुनुहुन्छ, उहाँले चाहिँ बोलाएर कन्ट्याक्ट गरेर चाहिँ एउटा नागरिकतासम्म पनि हातमा हालिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ। सँगसँगै म नै आभारी हुने थिएँ। उहाँको एउटा नेपाली भएको एउटा कर्तव्य पनि उहाँले पुरा गर्नुहुन्थ्यो र मैले पनि एउटा नेपालीको परिचय पाउँथेँ।
हस्, धन्यवाद कुराकानी गरिदिनु भयो। केही हदसम्म दर्शकहरूले हेर्नु भएको भए कसैको मन पग्लिन्छ भने पक्कै पनि सहयोग गर्नुहुनेछ। तपाईँलाई नागरिकता प्रदान गर्न पनि केही हदसम्म सहयोग पुग्नेछ। यतातिर तपाईँको परिवार पाल्नको लागि, आफ्नो ज्यान पाल्नको लागि, सँगसँगै यो क्षेत्रमा तपाईँको जुन साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु भन्ने एउटा आँट छ, एउटा साहस छ, एउटा सोचाइ छ, त्यसलाई पनि केही हदसम्म सहयोग पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। हस् त, समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you.
केही भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा कोही दृष्टिविहीन कहीँ बस्नुभएको छ, कहीँ लडिनु भएको होला, कुनै त्यस्तै अवस्था परेको छ नि, सहयोग गर्नु कहिले नसक्नुहोस्, त्यति हो।
हस्, धन्यवाद। त्यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने कमलराज दाहाल सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म शङ्कर भुसाल पनि छुट्टिन्छु। नमस्कार।